यदि तपाईँहरूले उनीहरूलाई अनि दिनुहुन्छ अथवा एकछिनको खाने मस्तको रूपमा उनीहरूलाई चाहिँ सहयोग गर्नुहुन्छ भने रुन बाहेकको अर्को विकल्प छैन। त्यस कारणले पछि पछुताउनुभन्दा पहिले सचेत हुनु भन्ने अनि हजुरहरूलाई सचेत गराउँदै अनि यस कैलाली जिल्ला क्षेत्र नम्बर 2 को प्रत्यक्ष उम्मेद्वार करवीर कडारालाई अनि उहाँको चुनाव चिन्ह इनारमा मतदान गरेर अनि उहाँलाई भारी मतले विजय गराइदिनु हुन आग्रह गर्दछौँ र अनुरोध गर्दछौँ र साथै समानुपातिक अनि गिटारमा मतदान गरेर अनि समानुपातिक उम्मेद्वार अनि बाजी कामीलाई पनि भारी मतले विजय गराएर अगाडि बढाइदिनु हुन अनुरोध गर्दै मेरा आफ्ना दुई शब्द यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार, जय एकता, जय मानवता।
धन्यवाद केन्द्रीय अध्यक्षज्यू, एकदमै पार्टीको विचार भिजन र यथार्थ कुरा राखेर हजुरमाझ जानुभएको छ। वास्तविक उहाँले जुन हाम्रो पार्टीको विचार अनि अहिलेसम्मका राजनीतिक अन्यलताका कुरा यथार्थ राखिसक्नु भएको छ। हामी राजनीतिक तौरले देशलाई गुलाम बनाइसकेको अवस्था छ। विभिन्न राजनीतिक दलले हामीहरूलाई चाहिँ ठुला आश्वासन दिए, ठुला परिवर्तनका हामीहरूलाई सपना देखाए, तर परिवर्तन भनेको व्यक्तिवाद र जातिवाद मात्र भएको अवस्था छ। अहिलेसम्म जाति र धर्ममा हामीहरूलाई जाति र धर्मको आधारमा हामीलाई लडाएर मानव मानवलाई मानवको दर्जा नदिएको अवस्था छ। त्यसर्थ हाम्रो मानवतावादी पार्टीको भिजन मानवता, श्रमिक समानता, लोकतन्त्रता, मानवतावाद सिद्धान्तलाई अङ्गीकार गरेर हामीले जानुपर्छ। मानवतावाद सिद्धान्त नै सर्वश्रेष्ठ सिद्धान्त हो, त्यसभन्दा कुनै सिद्धान्त छैन, कुनै पार्टीसित त्यसभन्दा ठुलो विचार छैन, सिद्धान्त छैन भनी हामी मानवतावाद सिद्धान्त बोकी यहाँहरूमा आज हामी यो चिसापानीमा उपस्थित छौँ। चिसापानीवासीहरूले सबैले साथ सहयोग गरिदिनु हुनेछ हाम्रा उम्मेदवारहरूलाई भन्दै आजको कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद। जय एकता, जय मानव।
नास्ता चिया अब साथीहरूलाई लगेर
उतै खुवाउनु, हामी खान्छौँ, अब हामी जान्छौँ, तपाईँको खर्च हामीले गर्नु छ। तपाईँ चाहिँ घरतिर जानुस्, बाबु यसो
हामी जान्छौँ।
नै खानु, त्यो खर्च धेरै नगर कि नास्ता खर्च गर्ने होइन क्या, पार्टीमा खर्च नआएर फेरि तपाईँले भ्रष्टाचार गर्नु, भ्रष्टाचार गर्ने होइन भनेर भनिरहेको छु।
अनि हामी छैन, तपाईँ त्यो खर्च गर्ने कामै नगर्नु के। यो खर्च गरेर तपाईँ डुलेर तपाईँले के गर्नु?
अब अलि ढिलो आउनुभयो थियो क्या भन्नु लाग्यो।
लौ नि यो माइक।